शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सत्तारूढदेखि विपक्षी दलका सांसदहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उपभोक्ताले समयमा ग्यास नपाएको, किसानले समयमा मल नपाएको भन्दै उनीहरूले सरकारमाथि विभिन्न प्रश्न गरेका हुन्। बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले प्रधानमन्त्री र मन्त्रीहरूको क्वार्टरमा ग्यासको अभाव छ कि छैन भनी प्रश्न गरे। रास्वपाको सरकार आएपछि सरकारी कार्यालयमा नो लाइन ओन्ली अनलाइन भनी आफैले गरेको बाचा स्मरण गर्दै उनले अहिले सरकारको कार्यशैलीका कारण आफूलाई जनताको माझ जान पनि अप्ठ्यारो लाग्ने गरेको बताए।
मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा, जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रास्वपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी।
सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले नियमित माग धान्न सक्ने परिणाममा एलपी ग्यास आयात तथा वितरण भइरहेको दावी गरेकी छन्। बजारमा सहज उपलब्धता भइरहेकोमा साउनदेखि पूर्ण सिलिन्डर वितरण सुरु भएपछि एलपी ग्यासको माग एकाएक बढ्दा बजारमा केही असहजता सिर्जना भएको उनको भनाइ छ। बढ्दो मागलाई सम्बोधन गर्न नेपाल आयल निगम र मन्त्रालयले कूटनीतिक पहललाई निरन्तरता दिएको उनको भनाइ छ।
बढ्दो माग र आपूर्तिबीच सन्तुलन ल्याउन मन्त्रालयले सरोकारवालासँग आवश्यक समन्वय गरी आपूर्ति तथा वितरण व्यवस्थालाई थप प्रभावकारी बनाउने कार्य गरिरहेको छ। पर्याप्त आयात सुनिश्चित गर्न नेपाल आयल निगम र मन्त्रालयबाट कूटनीतिक पहललाई समेत निरन्तरता दिएको छ। साथै वाणिज्य तथा आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई तीव्र बनाएको छ।
नेकपा एमालेका सांसद मोहम्मद इस्तियाक राईले रास्वपाका सभापति रवि लामिछानेलाई थिति देखिसक्यौ भनेर कटाक्ष गरे। सरकार 100 दिन चलाउँदा नै रातारात थिति बसाल्ने रविको भाषणप्रति उनले शुक्रबारको प्रतिनिधि सभा बैठकमा टिप्पणी गरेका हुन्। सरकारले बसालेका थिति इतिहासका पानामा नमेटिने गरी दर्ज भएको बताउँदै उनले सरकारले प्रतिनिधि सभा नियमावलीको बारम्बार उल्लङ्घन गरेको बताए। प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिएको र सच्याउन बारम्बार माग गर्दा नसुनिएको, नियमावली अनुसार प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुन नसकेको उनको भनाइ छ।
यो 100 दिनको उपलब्धि हो। किसानहरूले रासायनिक मल लिनका लागि लाइनका लाइन लागेका छ। सम्मानीय सभामुख महोदय, अहिले प्रतिपक्षभन्दा पनि सत्तापक्षका मान्यज्यूहरूले पनि त्यही कुरा उठाउनु भएको छ, अनुभूत गर्नुभएको छ। म त्यो धन्यवाद दिन चाहन्छु। 100 दिन 100 डेज चाहिँ स्मरण हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले हेर्ने हो भने सरकारी सेवा लगायत सबै ठाउँमा लाइनै लाइन छ। बिजुलीको त कुरा गर्ने हो भने डे बाई डे समस्या जटिल बन्दै गइरहेको छ।
रास्वपाकी सांसद रचना खतिवड़ाले जेनजी आन्दोलनका शहीदका परिवार र घाइतेसँग भएको सहमति तत्काल कार्यान्वयन गर्न माग गरिन्। सरकारले शहीदका परिवार र घाइतेसँग एक महिनाभित्र पूरा गर्ने गरी 23 बुँदे सहमतिको एक महिना 4 दिन पुग्दा समेत कार्यान्वयन हुन नसकेको भन्दै आपत्ति जनाइन्। अबको एक महिनाभित्र उक्त सहमतिको लागि कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गर्न उनले सरकारसँग माग गरिन्।
घाइते र शहीद परिवारसँग सम्बन्धित एक महिना 4 दिन अगाडि एक महिना भित्र पुरा गर्छौँ भनेर गरेको 23 बुँदे सहमति स्मरण गराउन चाहन्छु। राज्यले गरेको बाचा पुरा नहुँदा पीडितको पीडा झन बढेर गइरहेको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा वितरणको प्रक्रिया तत्काल सुरु गर्न सरकारको ध्यानाकर्षण गराए। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीमाथि थप पीडा दिने कार्य गर्न नहुनेमा समेत सरकारको ध्यानाकर्षण उनले गराए। सहकारी पीडितको बचत रकम तत्काल फिर्ता गर्न उनको माग छ। उनले सहकारी बचत रकम अपचलनमा संलग्न व्यक्तिको जाय जेथाबाट रकम असुल गरी पीडितको बचत फिर्ता गर्नुपर्ने बताए।
सहकारी पीडितहरूले पैसा पाएका छैनन्। सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ सरकारले, होइन? सरकारले को कसले तपाईँको चाहिँ के अरे ठगी गरे हो, ती ठगी गरेका मान्छेहरूको जाजेथाबाट असुलेर तुरुन्त फिर्ता गर्नुपर्छ। सुकुम्बासी अव्यवस्थित बसोबासीको बारेमा सरकारले ध्यान दिनुपर्छ। कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ नि धनी पूर्जा वितरण गर्ने भन्ने बारेमा सरकारले तत्काल काम गरोस् भन्ने।
नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रिय रेकर्डमा राखिराख्न नमिल्ने भन्दै सच्याउन वा हटाउन माग गरे। उक्त अभिव्यक्ति संसदबाट नहटेसम्म विपक्षी दलहरूको अवरोध कायमै रहने उनको चेतावनी छ। उनले राष्ट्रियता र नेपालको भूभागसँग सम्बन्धित विषय भएकाले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति हटाउन नभए सच्याउनको लागि रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराए। यस्तै बैठकको सुरुवातमा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्ति हटाउनु पर्ने माग राख्दै उठेर विरोध जनाएका थिए।
Extreme Energy Drink.